दुई छिमेकी मुलुक भारत र चीनले नेपाली भूमि लिपुलेख पास हुँदै द्विपक्षीय व्यापार गर्ने सहमति गरेपछि त्रिदेशीय तनाव फेरि चुलिएको छ। चिनिया विदेश मन्त्री वाङीको हालै सम्पन्न भारत भ्रमणका क्रममा भएको उक्त सहमति सार्वजनिक भएपछि नेपालमा सडकदेखि सदनसम्म भारत र चीनको तीव्र विरोध भइरहेको छ र देशभर राष्ट्रवादको मुद्दा उछालिएको छ। भारत चीन बीचको द्विपक्षीय सहमति सार्वजनिक हुनासाथ विज्ञप्ति निकालेर नेपालले विरोध जनाएको थियो, तर भारत र चीनको प्रत्युत्तरपछि नेपाल थप दबावमा परेको छ। नेपालले भारत चीनबीच भएको सहमतिप्रति असहमति जनाउँदै कालापानी लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग भएको धारणा सार्वजनिक गरे लगत्तै भारतले लिपुलेखबारे नेपालले सार्वजनिक गरेको धारणा स्वीकार्य नभएको जवाफ दिइसकेको छ। लिपुलेख पास प्रयोगको सवालमा नेपाल र भारत आम्ने सामने भइरहेका बेला चीनले पनि प्रतिक्रिया दिएको छ। चिनिया विदेश मन्त्री वाङीले छिमेकीलाई अप्ठ्यारो पार्ने नीति आफूहरूको नरहेको बताएका छन्। विदेश मन्त्री वाङीले भारत चीनबीच विशुद्ध व्यापारिक सम्झौता मात्र भएको दावी गरेका छन्। चीनले सबै छिमेकी देशहरूसँग आत्मीय सम्बन्ध राख्न चाहेको समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत र चीन भ्रमणको सम्मुखमा यो विवाद उत्पन्न भएपछि एजेन्डा थप बृहत्तर बन्न पुगेको छ। नेपाल भारतबीच विद्यमान सीमा विवादमा चीनको प्रवेशले उत्पन्न त्रिदेशीय कूटनीतिक संकट सुल्झाउन नेपालको भूमिका र विकल्पहरूबारे बहस तीव्र भएको छ। धेरैको सुझाव छ, पहिलो कदममा सरकारले परराष्ट्र मन्त्रालय मार्फत तत्काल कूटनीतिक नोट पठाएर दुवै देशको ध्यानाकर्षण गराउनुपर्छ। यसअघि पनि भारत र चीनबीच भएको सहमतिमा सत्ता नै दाउमा लगाएर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतलाई कूटनीतिक नोट पठाउने आँट गरेका थिए। यद्यपि भारतले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र समेट्दै आफ्नो नयाँ राजनैतिक नक्सामा समावेश गरेको विषयमा होस् वा महाकाली क्षेत्रमा भारतीय पक्षबाट भएको ज्याजतीका विषयमा नेपालले भारतलाई पटक पटक कूटनीतिक नोट पठाउँदै आएको छ। तर न त त्यसको उत्तर आएको छ, न त भारत कूटनीतिक नोटबाट हच्किएको नै देखिन्छ। भारतले नेपालको कूटनीतिक नोटलाई विगतदेखि नै सधैँ बेवास्ता गर्दै आएको छ। कूटनीतिक नोटसँगै औपचारिक कूटनीतिक च्यानल मार्फत दबाव सिर्जना गर्नुपर्ने सुझाव कतिपयको छ। दूतावासहरूलाई सक्रिय बनाएर उक्त निर्णयको खण्डन गर्ने तथा परराष्ट्र सचिव स्तरीय र परराष्ट्र मन्त्री स्तरीयबाट पनि दबाव दिन सकिने धारणा जानकारहरूको छ।
सम्बन्धित निकायहरू, चाहे मन्त्री भनौँ चाहे राजदूतहरू भनौँ, सम्बन्धित क्षेत्रमा काम गर्ने, त्यो के हेरेर बसेको छ? आफ्नो कुराहरू जब इन्डियाले गरेको र चीनले गरेको बिचमा चाहिँ उनीहरूको आपसी समझदारी भइराखेको छ भने हाम्रो पोजिसन यो हो भनेर फर्मल इन्फर्मल रूपमा ट्र्याक टूबाट पनि चाहिँ यो कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ। न इन्डियामा हाम्रो लबी छ, न चीनमा हाम्रो लबी छ। प्रधानमन्त्री र मन्त्री जान्छन्, के कुरा गर्छन् थाहा छैन।
आन्तरिक राजनीतिमा सर्वदलीय छलफलसहित राष्ट्रिय सहमति कायम गर्नु अर्को महत्त्वपूर्ण पक्ष हो। नेपालले विगतदेखि नै राष्ट्रियताका सवालमा दलहरू एक ढिक्का भएको सन्देश दिँदै आएको छ। कालापानी लिपुलेख लिम्पियाधुरामा विगतदेखि नै नेपालको चट्टानी अडान रहँदै आएकाले यो अडानमा नेपाल अडिग रहनुपर्ने सुझाव जानकारहरूको छ। अझ संसदले नै स्थापित गरेको चुच्चे नक्सामा आँच आउने गरी भएका यस्ता गतिविधिप्रति संसदबाट नै विशेष प्रस्ताव पारित गर्नुपर्ने कतिपयको बुझाइ छ। लिपुलेख पास प्रयोगमा भारत चीनको एकलौटी निर्णयपछि प्रधानमन्त्री ओलीको आसन्न भारत चीन भ्रमण नै रद्द गर्नुपर्ने आवाज समेत तीव्र ढंगले उठ्न थालेको छ।
राष्ट्रको रूपमा नेपालका सबै शक्तिहरूले, नेपालका सबै पोलिटिकल दलहरूले यो कुरामा एक भएर जानु पर्यो। र मेरो त अझ सुझाव उहाँहरूलाई के छ भने संसदले प्रस्ताव पास गर्नु पर्यो। संसदले प्रस्ताव पास गरेर मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीन दुइटैलाई यो स्थिति छ हाम्रो।
यो अवस्थामा मलाई लाग्छ उहाँले भारतको भ्रमण क्यान्सल गर्नु बुद्धिमानी हुन्छ। भारत र चीन दुवैलाई हामीले एउटा विरोध पत्र पनि दिनुपर्छ। र हामीले सुरुमा जस्तो चुचे नक्साको ब्रान्डिङ गरेर नक्सा प्रकाशित गर्नु अनि संसदबाट पारित गराउनु अनि संविधानमा लेख्नु, यी कुराहरू चाहिँ के हुन् भन्दाखेरि त्यो घरेलु खपतका कुराहरू हुन्।
यति लामो समयसम्म शान्त कूटनीति प्रयोग गर्दै आएको नेपालले अब यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न हिचकिचाउनु नहुने तर्कहरू पनि बलियो बन्दै गएका छन्। लिम्पियाधुरासम्म 395 वर्ग किलोमिटर भूभाग र कालापानीमा 60 वर्ग किलोमिटर भारतले अतिक्रमण गरेर बसेको यथेष्ट प्रमाण नेपालसँग रहेकाले यो विषयलाई संयुक्त राष्ट्र सङ्घ विश्वभरिको नक्सा अनुगमन गर्ने राष्ट्रसङ्घकै कार्टोग्राफिक डिभिजनमा लैजाने र त्यहाँबाट पनि समाधान ननिस्किए हेग स्थित अन्तर्राष्ट्रिय अदालतसम्म जान ढिला गर्न नहुने कतिपयको मत छ।
दुई देशबीचको व्यापारिक सहमतिले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुर्याएको भन्दै अब नझुकिकन स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको उनीहरूको तर्क छ। प्रधानमन्त्रीले आसन्न चीन र भारत भ्रमणलाई अवसरका रूपमा प्रयोग गर्नुपर्ने र यो एजेन्डालाई चट्टानी शैलीमा उठाउनुपर्ने सुझाव जानकारहरूको छ।
विश्वासिलो संवाद गर्ने हो भने एउटा बाटो त्यो हुनसक्छ। त्यसले परिणाम दिएन भने नेपालले अर्को कुनै वैकल्पिक बाटोमा जाने हो कि, कुनै तेस्रो पक्षलाई निम्ता दिने हो कि, कुनै इन्टरनेसनल एर्बिट्रेटरलाई ल्याउने हो कि, तर त्यो गरिहाल्न चाहिँ नेपाल हतार गर्नु हुँदैन। किनभने यो जुन विशिष्टीकृत सम्बन्ध छ त्यसलाई पुरा सम्मान दिनुपर्छ।
इतिहास, तथ्य र प्रमाणलाई टेकेर नेपालले कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपाली भूमि भएको दावी गर्दै आएको छ। सन् 2020 पछि यसलाई नयाँ राजनैतिक तथा प्रशासनिक नक्सामा समेत समेटिएको छ। तर विगतमा विवादित भूमि भनेर सम्बोधन गर्ने भारतले अहिले उक्त क्षेत्र आफ्नो भएको दावी मात्र गरेको छैन, आफ्नो नक्सामा समेत समेटेको छ। पटक पटकको कूटनैतिक पहल र विरोधलाई बेवास्ता गर्दै भारतले नेपाली भूमिमा आफ्नो उपस्थिति कायम राखेको छ। अहिले चीनलाई समेत सामेल गराएर द्विपक्षीय लाभका लागि प्रयोग गर्ने निर्णय गरिसकेको छ। विगतमा पठाइएका कूटनैतिक नोटहरूको बेवास्ता र क्षणिक विरोध प्रदर्शनले मात्र परिणाम नदिने स्पष्ट भइसकेको छ। अब नेपालले भावनात्मक र प्रतिक्रियात्मक राजनीति भन्दा माथि उठेर एक सुविचारित, सुसंगत र दीर्घकालीन रणनीति अपनाउनु अनिवार्य छ। यसका लागि राष्ट्रिय दलहरूबीच पूर्ण एकता कायम गरी एउटै राष्ट्रिय आवाज बनाउनुपर्छ। यस्तो अवस्थामा सधैँ क्षणिक विरोध गर्ने र बिस्तारै सिलाउने राजनीतिक प्रवृत्ति अन्त्य हुन जरुरी छ। मौसमी राष्ट्रवादले सीमा जोगाउँदैन। त्यसका लागि निरन्तरको कूटनैतिक सक्रियता, बलियो राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय कानूनको सहारा लिने साहस नेपालले गर्न आवश्यक छ। नेपालले गुमेको भूमि फिर्ता ल्याउने अबको बाटो पनि यही हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।